सिकाउनेछु तपाईँहरूलाई, विशेष गरी प्रार्थनाको विषयलाई लिएर। अनि यो होल जनवरी, आउने नयाँ सालको होल जनवरी चाहिँ हामी प्रार्थनाको विषयलाई लिएर हामी हेर्नेछौँ। त आउने आइतबार चाहिँ, 4 तारिक आइतबार चाहिँ अस्ति सिकाउँदै गरेको मैले how we can make our life best of our life भन्ने, हामी हाम्रो जीवनलाई अझै उत्कृष्ट, मतलब अझै उत्कृष्ट, अझै राम्रो कसरी बनाउन सक्छौँ भन्ने कुरोलाई फेरि आउने आइतबार पनि प्रचार गर्नेछु म सेकेन्ड पार्टलाई। त्यहाँदेखि चाहिँ आउने अरू हप्ताहरू चाहिँ म प्रार्थनाको विषयलाई, the importance of prayer, the power and the importance of prayer, प्रार्थनाको शक्ति र महत्व है। यो सर्मन सिरिज जनवरीको चाहिँ हामी the power and the importance of prayer, प्रार्थना र प्रार्थनामा हुने शक्ति र महत्व चाहिँ, त्यसको भ्याल्यु चाहिँ, इम्पोर्टेन्स चाहिँ के हो, त्यो कुराहरूलाई हामी हेर्नेछौँ। र आजको यो बेलुकी अब हामी केही समय पछाडि, आधा घन्टा समय पछाडि त हामी नयाँ सालमा 2026मा हामी टेक्दछौँ। त प्रभुले हाम्रो जीवनमा, तपाईँ र मेरो जीवनमा प्रभुले गरेका कुराहरूलाई हामीले याद गरेर ल्यायौँ भने त हामी गन्ती गरेर पनि गर्नु सक्दैनौँ। अब उहाँले गरेको भलाइ, उहाँले गरेको करुणा, उहाँले गरेको अनुग्रह, उहाँले दिएको शान्ति, होइन? यो बिते 25मा, यो 25 सालमा धेरै आफ्ना प्रियहरू धेरैजना मानिसहरूले गुमाए। मेरै आफ्ना मित्रहरूले पनि, साथीहरूले, उनीहरूले परिवारबाट धेरै आफ्नो मान्छेहरू गुमाए। अब हामी प्रभुमा भएकोहरू त हामीलाई एउटा अर्को आशा छ, पछि हामी भेट्छौँ भनेर। तर प्रभुमा नहुनेहरूको लागि त है कति दुःखको कुराहरू हुन्छ। तर तपाईँ र म प्रभुमा छौँ, प्रभुले हामीलाई सम्हालेर ल्याउनु भयो र अब आज यो 25लाई विदाई गर्दै हामी 2026मा हामी प्रवेश गर्दैछौँ। त यो the importance of prayer and the power of prayer to change our circumstance and situation in life है, प्रार्थनाको महत्त्वपूर्णता, परमेश्वरको सामर्थ छ त्यो प्रार्थनामा चाहिँ है। अनि परमेश्वरको सामर्थ र परमेश्वरको महत्त्वपूर्णता चाहिँ हामीले जान्नुपर्छ, प्रार्थना चाहिँ के हो त भन्ने कुरो। अनि प्रार्थनाले चाहिँ के गर्छ अरे, परिस्थितिहरूलाई, जीवनमा भएका परिस्थितिहरूलाई परिवर्तन गर्छ प्रार्थनाले चाहिँ। प्रार्थनाको महत्त्व र हाम्रो जीवनको परिस्थिति र परिस्थितिहरू परिवर्तन गर्न सक्ने प्रार्थनाको शक्ति है, बुझ्नुभयो कि भएन? र पहिला चाहिँ हामी परमेश्वरको वचन, एउटा वचन हामी पढ्नेछौँ। म तपाईँहरूलाई पहिला परमेश्वरको वचन तपाईँले खोल्न सक्नुहुन्छ। भजन सङ्ग्रह 65:11 खोल्नुहोस्। भजन सङ्ग्रह 65:11। पहिला हामी यो वचनलाई पढ्नेछौँ, अनि हामी अगाडि बढ्नेछौँ। भजन सङ्ग्रह 65 भनेको चाहिँ भजन सङ्ग्रह तपाईँको 65को 11 पाउनुभयो? भजन सङ्ग्रह 65को 11मा भनेको छ, आफ्नो प्रशस्तताले वर्षलाई तपाईँले मुकुट पहिराउनुहुन्छ, तपाईँका गडाहरू प्रचुरताले भरिएर पोखिन्छन्। प्रशस्त है, उहाँको प्रशस्त, यो साललाई चाहिँ उहाँले प्रशस्तताले त्यो क्राउन, त्यो प्रशस्तताको क्राउन, त्यो जीवनको प्रशस्तताको मुकुट चाहिँ तपाईँलाई र मलाई यो 2026मा चाहिँ परमेश्वरले लगाइदिनुहुन्छ। अनि तपाईँको प्रचुरता भनेको तपाईँको प्रशस्तताले चाहिँ त्यो प्रशस्त, जीवनको प्रशस्त चाहिँ भरिएर पनि हाम्रो जीवनमा पोखिनेछ। एज अ प्रोफेटिक वर्ड, एउटा अगमबाणिक तरिकाको वचन तपाईँले यसलाई लिन सक्नुहुन्छ। र प्रार्थनाको शक्ति है, there are many blessing that flow out of us having a strong and consistent prayer life. यदि तपाईँ र मेरो जीवनमा चाहिँ प्रार्थनाको जीवन भयो भने चाहिँ, एउटा शक्तिशाली प्रार्थनाको जीवन हामीले परमेश्वरको अगाडि हामीले बितायौँ भने चाहिँ, बलियो र निरन्तर प्रार्थनाको जीवन बिताउँदा हामीबाट धेरै आशिषहरू निस्कन्छन्। जब तपाईँ र मेरो जीवनमा चाहिँ प्रार्थनाको जीवन हुन्छ, प्रार्थनामा जब यो आउने नयाँ साल चाहिँ तपाईँ र म एउटा प्रार्थनामा बिताउने, अब यो आउने भोलिदेखि लिएर 21 दिनसम्म फास्टिङ प्रेयर हाम्रो भ्याली क्रिस्चियन चर्चमा फास्टिङ प्रेयर भइराखेको छ।
तपाईँ पनि कुनै दिन फास्टिङ प्रेयर बस्न सक्नुहुन्छ एक दिन, या तपाईँलाई जहिले सजिलो हुन्छ। त यो आउने साल चाहिँ तपाईँ र मेरो निम्ति एउटा प्रार्थनाको साल बनोस्, प्रार्थना गर्ने जीवन तपाईँ र मेरो बनोस् है। बलियो र निरन्तर प्रार्थनाको जीवन, बलियो र निरन्तर प्रार्थनाको जीवन बिताउँदा हामीबाट धेरै आशिषहरू निस्कन्छ। जस्तै म तपाईँलाई 9वटा कुराहरू यहाँ देखाउँछु आजको यो, अनि हामी प्रार्थना गर्नेछौँ। ल, म 9वटा पोइन्टहरू विशेष गरी म ल्याउँछु कि विशेष गरी यो इम्पोर्टेन्स अफ प्रेयर या the power of प्रेयरको। We maintain peace in our heart and life. हामी हाम्रो हृदय र जीवनमा शान्ति कायम राख्छौँ। यदि तपाईँ र म शान्तिमा बस्ने हो भने चाहिँ, परमेश्वरको शान्तिले तपाईँ र मेरो जीवनमा राज गर्नु हो भने चाहिँ परमेश्वरको वचनले के भन्छ भन्दाखेरि चाहिँ हामीले प्रार्थनामा जीवन बिताउनुपर्छ। प्रार्थनामा जसले प्रार्थना गर्छ होइन, हामी हाम्रो हृदय र जीवनमा शान्ति कायम राख्ने चाहिँ फिलिपी 4:6 र 7 भन्छ, अनि यशैया 26:3 र 4 भन्छ। तपाईँले यदि तपाईँकोमा बाइबल छ भने तपाईँले यशैयाको किताब 26 अध्यायलाई खोल्नुहोस्। हामी छिटो छिटो गर्छौँ ल, छिटो छिटो हामी पढ्छौँ। यशैयाको किताब खोल्नुहोस्, यशैयाको किताब 26:3 र 4। यशैया 26:3 र 4 हामी पढ्नेछौँ। म पढिदिँदैछु ल, पाउनुभयो? यशैया 26:3 र 4 म पढिदिँदैछु। जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा राख्छ। सदा सर्वदा परमप्रभुमा भरोसा राख, किनभने परमप्रभु नै सनातनका चट्टान हुनुहुन्छ। यो तपाईँको एउटा प्रमिस भर्स जस्तो तपाईँले राख्न सक्नुहुन्छ। यो साल हामीले प्रमिस कार्ड, प्रमिस भर्सहरू बाइबलबाट निकालेका छैनौँ, तर यशैया 26 अध्यायको 3 र 4 है, यो कति बडो मजाको वचन यहाँनिर बाइबलमा प्रभुको वचन हामी पाउँदछौँ। जसको मन चाहिँ परमेश्वरमा अडिएको हुन्छ अरे, त्यो चाहिँ पूर्ण शान्तिमा बस्छ। अनि जो मान्छेको मन परमेश्वरमा अडिएको हुन्छ उसले चिन्ता र फिक्री गर्दैन। तिमीहरूको सारा चिन्ता र फिक्री चाहिँ परमेश्वरमा ल्याऊ भनेर फिलिपीमा पावलले फिलिपीका मण्डलीलाई 4:6 र 7 भनेको कुराहरू पनि हामी पाउँछौँ। अब हाम्रो हृदयमा शान्ति कायम राख्नुको निम्ति, शान्तिमा बस्नुको निम्ति चाहिँ तपाईँले र मैले प्रभुसँग समय बिताउने कुराहरू हुन्छ। प्रार्थनामा समय टाइम बिताउनु एकदमै महत्त्वपूर्ण कुराहरू हो। पहिला, we maintain peace in our heart and life if we spend time in prayer. अर्को कुरो चाहिँ we gain wisdom and direction for our life to help us to make good choice that are in line with God's will and best plan for our life. परमेश्वरको अर्को कुरो चाहिँ यदि हामी प्रार्थनामा समय बिताउँछौँ भने चाहिँ, प्रार्थनामा परमेश्वरसँग समय बिताउँछौँ भने चाहिँ परमेश्वरको इच्छा र हाम्रो जीवनको लागि उत्तम योजना अनुरूप असल छनौटहरू गर्ने मद्दत गर्नको लागि हामीले हाम्रो जीवनको लागि बुद्धि र निर्देशन प्राप्त गर्दछौँ। यदि बुद्धि, निर्देशन, डाइरेक्सन हामीले प्रभुबाट पाउने हो भने चाहिँ उत्तम योजनाहरू, त्यो योजनामा असल निर्णय गर्नुको निम्ति, यी सबै कुरो गर्नुको निम्ति चाहिँ तपाईँलाई र मलाई प्रार्थनाको एकदमै खाँचो छ। हितोपदेश 16:3, यूहन्ना 16:13, याकुब 1:5 तपाईँले र मैले पढ्न सक्छौँ। तपाईँले पाउनुभयो भने तपाईँले पढ्नुहोस्, तर हामीले समय बचाउनुको निम्ति चाहिँ यी बाइबलका पदहरू तपाईँले बादमा पढ्न सक्नुहुन्छ। तर परमेश्वरको इच्छा र हाम्रो जीवनमा उहाँको उत्तम योजनालाई बुझ्नु हो भने चाहिँ परमेश्वरको इच्छा हाम्रो जीवनमा पुरा होस् भनेर हामी चाहन्छौँ, उहाँको उत्तम योजनाहरू हाम्रो जीवनमा पुरा होस् भनेर हामी चाहन्छौँ भने चाहिँ हामी प्रार्थनामा जीवन बिताउनु पर्यो। उहाँको बुद्धि, उहाँको ज्ञान, उहाँको अनुग्रहले चाहिँ हामी भरिएर चाहिँ हामी यी कुराहरू हामी गर्न सक्छौँ। बाइबलले त्यही कुरोहरू भन्छ कि परमेश्वरको इच्छा र हाम्रो जीवनको लागि उत्तम योजना अनुरूप असल निर्णयहरू गर्नुको निम्ति है, हामीलाई मद्दत पुर्याउनुको निम्ति चाहिँ हाम्रो जीवनको लागि बुद्धि र निर्देशन प्राप्त गर्नुको लागि चाहिँ अगुवाई परमेश्वरबाट लिनुको निम्ति चाहिँ हामीले प्रार्थना गर्नुपर्छ। यी बाइबलका पदहरू तपाईँले हेर्न सक्नुहुन्छ। अनि we see God supernatural provision and favor.
अब जब हामी प्रार्थना गर्छौँ, जब हामी प्रार्थनामा समय बिताउँछौँ नि, परमेश्वरको अलौकिक सामर्थ हामीलाई प्रबन्ध गर्ने, परमेश्वरले प्रबन्ध गर्नुहुन्छ, परमेश्वरले जुटाउनुहुन्छ। हामीलाई केही कुरोहरू चाहिँदाखेरि पनि परमेश्वरले हामीलाई जुटाउनुहुन्छ। अर्को तेस्रो पोइन्ट चाहिँ म तपाईँलाई फेरि लान्छु। We see doors opening that no man can close and miracles happen in our life. हाम्रो जीवनमा जब हामी प्रार्थना गर्छौँ नि, कुनै मानिसले तपाईँ र मेरो निम्ति ढोका बन्द गर्न सक्दैन। हामी कुनै पनि मानिसले बन्द गर्न नसक्ने ढोकाहरू खोलिरहेको र हाम्रो जीवनमा चमत्कार भइरहेको हामी देख्नेछौँ। मत्ती 7:7 र 8 तपाईँले त्यहाँनिर पढ्नुभयो भने बडो मजाले त्यहाँनिर लेखेको हामी पाउँदछौँ। माग त तिमीहरूले पाउनेछौ, खोज त तिमीहरूले भेटाउनेछौ, घचघचाउ त तिमीहरूका निम्ति उघारिनेछ। यो प्रार्थना हो। परमेश्वरले, प्रभु यीशुले भन्नुभयो कि माग, अनि कुनै पनि ढोकाहरू खोलिनु हो भने चाहिँ परमेश्वरले खोलेको ढोकाहरू चाहिँ मानिसले बन्द गर्न सक्दैन, अनि परमेश्वरले बन्द गरिदिएको ढोकाहरू मानिसले खोल्न सक्दैन। प्रार्थनामा शक्ति छ। तपाईँले र मैले जब प्रार्थनामा आएर प्रभुलाई माग्छौँ त प्रभुले तपाईँ र मेरो निम्ति ढोकाहरू खोलिदिनुहुन्छ। अनि हामीलाई चाहिएका कुराहरू, हामीलाई प्रोभिजन चाहिएको छ अरे, हामीलाई आवश्यकताहरू पुरा हुनुपर्नेछ हाम्रो, त्यो सबै कुराहरू सहायता हामीलाई परमेश्वरबाट चाहिएको छ। त जब हामी परमेश्वरको चरणमा प्रार्थनामा हामी राख्छौँ, परमेश्वरले ती ढोकाहरू तपाईँ र मेरो निम्ति खोलिदिनुहुन्छ। अनि कुनै शैतानले, कुनै मानिसले, कुनै दुष्टले परमेश्वरले खोलेको ढोकालाई बन्द गर्न सक्दैन। परमेश्वरले गर्न चाहेको कामलाई कुनै दुष्टले पनि रोक्नु सक्दैन र परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा पक्का पुरा हुन्छ। अर्को चौथो कुरो, it helps us to be always at the right place at the right time. अनि परमेश्वरले भजन सङ्ग्रह 37:23 भनेको छ, परमेश्वरले चाहिँ हरेक कुरो टाइममा काम गर्नुहुन्छ, राइट ठाउँमा काम गर्नुहुन्छ अनि सही समयमा काम गर्नुहुन्छ। जब हामी प्रार्थनामा समय बिताउँछौँ, प्रभुसँग हामी समय प्रार्थनामा बिताउँछौँ भने, प्रार्थनामा राख्छौँ सबै कुरा प्रभुमा भने चाहिँ परमेश्वर न ढिलो न छिटो, तर परमेश्वर जहिले पनि टाइममा हुनुहुन्छ। यदि हाम्रो प्रार्थनाको डिले हुँदैछ भने, यदि हाम्रो प्रार्थनाको उत्तर चाहिँ डिले हुँदैछ, ढिलो हुँदैछ, उत्तर आएन भने चाहिँ हामीले गनगनाउनु हुँदैन। हामीले यो कुरो जान्नुपर्छ, परमेश्वरको टाइम भएको छैन अनि परमेश्वरले मेरो लागि उत्तम कुरो राख्नु भएको छ अनि उत्तम कुरो परमेश्वरले ल्याउनु हुँदैछ भन्ने कुरा चाहिँ हामीले जान्नुपर्छ। It helps us to be always at the right time. है, जब प्रार्थना गर्छौँ परमेश्वर हामीसँग बोल्नुहुन्छ, हामी उहाँसँग भन्छौँ, परमेश्वरका कुरा हामी सुन्छौँ, उहाँले हाम्रो कुरो सुन्नुहुन्छ, हाम्रो प्रार्थना उहाँले उत्तर दिनुहुन्छ। बुझ्नुभयो कि भएन? अनि भजन सङ्ग्रह 37:23 त्यही कुरो भनेको हामी पाउँछौँ। अर्को पाँचौँमा चाहिँ prayer helps us to remain strong during the trials and temptation that we will all experience in life. हामीले जीवनमा जब हामी प्रार्थना गर्छौँ नि, प्रार्थना गर्दा चाहिँ हाम्रो जीवनमा आएका समस्याहरू, दुःखहरू, परीक्षाहरू, कठिनाइहरू जीवनमा जो पनि हामी अनुभव गर्छौँ नि, प्रार्थना गर्यौँ भने चाहिँ प्रार्थनाले चाहिँ हामीलाई विजय दिन्छ। परमेश्वरले हामीलाई विजय दिनुहुन्छ। कुनै पनि समस्या, कुनै पनि परीक्षा, कुनै पनि कुराहरू हुन्छ भने चाहिँ, कुनै टेस्ट, ट्रायल्सहरू, परीक्षाहरू, समस्याहरू तपाईँ र मेरो जीवनमा आउँछ, जीवनमा हामी अनुभव गर्छौँ भने चाहिँ हामीले प्रार्थना गर्नु पर्यो। प्रार्थनाले चाहिँ तपाईँलाई र मलाई विजय दिन्छ, बाइबलले भन्दछ। अनि अर्को कुरो चाहिँ, छठौँ कुरो चाहिँ के भनेको छ भने waiting upon the Lord in prayer helps us to renew our strength. यशैया, यो वचन पनि तपाईँले एउटा प्रतिज्ञाको वचन लिनुहोस् नयाँ सालको लागि। परमेश्वरमा पर्खिनु हामी जो भन्छौँ नि, त्यसले चाहिँ हामीलाई नवीकरण गर्छ, हामीलाई नयाँ बनाउँछ, दिनौँ हामीलाई नयाँ बनाउँछ भनेको छ। यशैया 40:28 देखि लिएर 31मा तपाईँले पढ्नुभयो भने तपाईँले त्यहाँनिर पाउनुहुन्छ। हामी पढौँ त यशैया 40:28 देखि लिएर 31 हामी पढौँ ल। म ठिक्कै यहाँनिर मैले खोलेँ, म पढ्छु। के तँलाई थाहा छैन? के तैँले सुनेको छैनस्? परमप्रभु सदा सर्वदा परमेश्वर हुनुहुन्छ, पृथ्वीको पल्लो छेउसम्म सृष्टिकर्ता हुनुहुन्छ। उहाँ न त थकित न हैरान हुनुहुन्छ, न कसैले पनि उहाँको समझलाई नाप्न सक्दैन। उहाँले थकितहरूलाई बल दिनुहुन्छ। सुन्नुहोस् है, उहाँले थकितहरूलाई बल दिनुहुन्छ, कमजोरीहरूको शक्ति बढाइदिनुहुन्छ। युवा पनि दुर्बल र थकित हुन्छन्, जवान मानिसहरू पनि थाकेर लड्छन्। तर 31 पद राम्रो सुन्नुहोस्, तर परमप्रभुको आशा गर्नेहरूको बल फेरि नयाँ हुनेछ, तिनीहरू गडुर झैँ माथि माथि उड्नेछन्, दगुरे पनि तिनीहरू थाक्ने छैनन्, तिनीहरू हिँड्नेछन् तापनि मूर्छा पर्ने छैनन्।
कस्तो शक्तिशाली परमेश्वरको वचन छ। परमेश्वरमा पर्खिनु, वेट भनेको चाहिँ प्रार्थना गर्नु भनेको, प्रभुको अनुहार खोज्नु भनेको चाहिँ प्रार्थना गर्नु, प्रभुसँग टाइम बिताउनु, समय बिताउनु प्रार्थनामा भनेको है। त्यसले चाहिँ हाम्रो बल हामी पाउँछौँ अरे, हामी सामर्थ पाउँछौँ, हामी रिन्यू हुन्छ, नवीकरण हुन्छ भनेर बाइबलले हामीलाई, प्रभुको वचनले हामीलाई सिकाउँछ। यो नयाँ सालमा हामी परमेश्वरमा प्रार्थनामा समय बिताउँ, प्रार्थना उहाँमा पर्खन हामी सिकौँ। प्रभुको टाइममा हरेक कुरा प्रभुले सुन्दर तरिकाले गर्नुहुन्छ। अर्को सातौँ कुरा म तपाईँलाई ल्याउँदैछु। Having an intimate prayer life helps the Lord to bring to the surface wrong attitudes in our heart so that we can release them and be free indeed. म नेपालीमा पढिदिन्छु ल यो सात। घनिष्ठ प्रार्थनाको जीवन बिताउनेले प्रभुलाई हाम्रो हृदयमा भएका गलत मनस्वृत्तिहरूबाट सतहमा ल्याउन मद्दत गर्छ, ताकि हामी तिनीहरूलाई त्याग्न सकौँ र साँचो स्वतन्त्रमा हिँड्न सकौँ। प्रार्थना जब घनिष्ठ, जब प्रभुसँग हामी समय बिताउँछौँ नि, प्रभुसँग हामी समय बिताएपछि चाहिँ कतिवटा गलत कुराहरू, गलत विचारधाराहरू जब तपाईँ र मेरो जीवनमा आउँछ, त्यो गलत निर्णय गर्नुदेखि, त्यो गलत विचारहरूमा जानुदेखि हामी जोगिन्छौँ, बाँच्छौँ। अनि परमेश्वरले चाहिँ हामीलाई बचाउनुहुन्छ। हाम्रो मनोवृत्ति, हाम्रो मनभित्र भएका कतिवटा कुराहरू, जुन कुराहरू चाहिँ हामीलाई गलत निर्णय हामी गर्न आँटिराखेका हुन्छौँ, तर प्रार्थना गऱ्यौँ प्रभुको चरणमा आएर भने चाहिँ प्रभुले तपाईँलाई र मलाई त्यो कुरोहरूबाट छुटकारा दिनुहुनेछ अनि स्वतन्त्र बनाउनुहुनेछ अनि तपाईँलाई र मलाई त्यस्ता कुराहरू त्याग गर्नुको निम्ति शक्ति दिनुहुनेछ। आमेन। प्रभुलाई महिमा होस्। अब 7 पोइन्ट म तपाईँलाई ल्याउँदैछु ल। We can talk out and express our concern and hurts to God who loves us more than any others. अब यहाँ हेर्नुहोस् त, हाम्रो चोटहरू, हाम्रो फिक्रीहरू, हाम्रो चिन्ताहरू, हाम्रो सबै कुराहरू चाहिँ परमेश्वरको चरणमा हामी ल्याउँ। हामी अरू कसैलाई भन्दा बढी माया गर्ने परमेश्वरलाई आफ्नो चिन्ता र पीडा व्यक्त गर्न सक्छौँ। प्रार्थनामा हामी के गर्छौँ? मानिसलाई भन्यो भने त मानिसले एकछिन अमै नै भन्छ, तपाईँलाई राम्रो पनि भन्छ, नराम्रो पनि भन्छ, तपाईँलाई मन नपराउनेले तपाईँलाई नराम्रो पनि सोचिराखेको हुन्छ। तर प्रभुको चरणमा आएर जब हामी हाम्रो कुरोहरूलाई एक्सप्रेस गर्छौँ, हाम्रो कुराहरूलाई पोखाउँछौँ, हाम्रो दुःखहरूलाई पोखाउँछौँ, परमेश्वरले तपाईँलाई र मलाई बुझ्नुहुन्छ। परमेश्वरले तपाईँलाई र मलाई अन्डरस्ट्यान्ड गर्नुहुन्छ। हामी अरू कसैलाई भन्नुभन्दा बढी हामी परमेश्वरलाई हामीले भन्नुपर्छ प्रार्थनामा आएर। अनि परमेश्वरले चाहिँ यति माया गर्नुहुन्छ हामीलाई, आफ्नो चिन्ता, फिक्री, पीडा सबै कुरो जब हामी परमेश्वरको चरणमा ल्याएर दिन्छौँ, उहाँले चाहिँ हाम्रो पीडा, हाम्रो दुःख, हाम्रो चिन्तालाई बुझ्नुहुन्छ। अनि बाइबलले यही कुरो तपाईँलाई र मलाई भन्छ। यसो मैले यहाँ लेखेको छु, this helps us to become bitter our trials and to experience God's healing touch. हामी यति साह्रो तितो भइराखेका हुन्छौँ होइन, हाम्रो कतिवटा चिन्ता, फिक्री, कतिवटा कुरोहरूले गर्दाखेरि। तर त्यस्तो समयमा जब परमेश्वरको चरणमा आएर जब हामी समय बिताउँछौँ, प्रार्थनामा समय बिताउँछौँ, उहाँको हिलिङ टच, उहाँको चङ्गाईको स्पर्शले हामीलाई, तपाईँलाई र मलाई स्वतन्त्र गर्दछ। आमेन। अनि परमेश्वरले तपाईँलाई र मलाई स्वतन्त्र गर्नुहुन्छ जब तपाईँ र म प्रभुको चरणमा आउँछौँ। यसले हामीलाई हाम्रा परीक्षाहरूमा तितो नहुनु र परमेश्वरमा निको पार्ने स्पर्शको अनुभवमा मद्दत गर्छ। जब परमेश्वरको चरणमा हामी आउँछौँ, समय बिताउँछौँ, हाम्रो सबै पीडाहरू उहाँकोमा पोख्छौँ भने चाहिँ क्रिस्टको माया र प्रेमले चाहिँ तपाईँलाई र मलाई फेरि स्वतन्त्र बनाउँछ। र हामीले सबैभन्दा ठुलो कुरो चाहिँ के हो कि हाम्रो सबै पीडा, चिन्ता, फिक्री सबै कुरो चाहिँ हामीले परमेश्वरमा ल्याएर राखिदिनुपर्छ। कसरी? प्रार्थनामा है। अनि यीशु, Jesus is always available to us and ready to help heal broken hearts. यीशुले जहिले पनि तपाईँलाई र मलाई मद्दत गर्नुहुन्छ। यीशु सधैँ हाम्रो लागि उपलब्ध हुनुहुन्छ। यीशुले प्रभु तपाईँ र मेरो लागि जहिले पनि उपलब्ध हुनुहुन्छ, एभ्री टाइम एभाइलेबल हुनुहुन्छ है। मैले यहाँ लेखेको छु नेपालीमा, यीशु सधैँ हाम्रो लागि उपलब्ध हुनुहुन्छ र टुटेको हृदयलाई निको पार्ने, मद्दत गर्ने तयार हुनुहुन्छ। टुटेको हृदयहरूलाई, चोट लागेको हृदयहरूलाई, परीक्षामा परिराखेकोलाई स्वतन्त्र दिनु, छुटकारा दिनु यीशु जहिले पनि तपाईँ र मेरो निम्ति तत्पर हुनुहुन्छ। त्यस कारणले गर्दा तपाईँ र मेरो कर्तव्य के बन्छ? प्रभुको चरणमा आउने, प्रभुको चरणमा आएर प्रार्थना गर्ने, प्रभुमा समय बिताउने हामी एकदमै महत्त्वपूर्ण हो। यस कारणले गर्दाखेरि म तपाईँलाई के इन्करेज गर्छु, म आफै पनि यो कुरोहरूको लागि मेरो यो आउने साल चाहिँ म प्रार्थनामा ज्यादा समय बिताउने मैले मेरो जीवनमा निर्णय गरेको छु। ज्यादा प्रभुको चरणमा समय बिताउने, ज्यादा यो आउने साल चाहिँ यस्तो साल बनोस् कि एउटा रिबिल्डिङ, निर्माण गर्ने, ट्रान्सफर्मेसन गर्ने, परिवर्तन गर्ने, रिन्युअल, नवीकरण हुने साल तपाईँ र मेरो लागि बनोस्। तपाईँ र मेरो परिवारहरूलाई परमेश्वरले रिबिल्ड गर्नुहुनेछ। परमेश्वरले तपाईँ र मेरो परिवारलाई बनाउनुहुनेछ। तपाईँ र मेरो भत्किराखेका परिवारहरू, तपाईँ र मेरो भत्किराखेको कामहरूलाई पनि परमेश्वरले सिधा बनाइदिनुहुनेछ यदि तपाईँले र मैले प्रभुको चरणमा समय बितायौँ भने। परमेश्वरको वचनले हामीलाई यसरी नै उत्साहित गर्छ। सधैँ सधैँ प्रभु तपाईँ र मेरो निम्ति उपलब्ध हुनुहुन्छ। मान्छे तपाईँ र मेरो लागि उपलब्ध छैन, हुँदैन, कहिले उनीहरूले भ्याउँदैन, कहिले के गर्छ, मान्छे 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 हो, तर प्रभु 24 आवर्स तपाईँ र मेरो साथमा हुनुहुन्छ। आमेन। र म अर्को 9 पोइन्टलाई म भनिकन म अन्त गर्न चाहन्छु अनि हामी एकछिन प्रार्थना गर्नेछौँ जति टाइम रहेको छ। अनि 9मा भनेको छ, prayer, talking to the Lord is the key having an intimate and fulfilling relationship with God. प्रार्थना, प्रभुसँग कुरा गर्नु परमेश्वरसँग घनिष्ठ र पूर्ण सम्बन्ध राख्ने कुञ्जी हो, चाबी हो। कसरी प्रभुसँग घनिष्ठ राख्ने, कसरी प्रभुसँग सम्बन्ध राख्ने, कसरी प्रभुसँग हाम्रो रिलेसनसिप स्ट्रङ राख्ने, कसरी रहेछ? थ्रु प्रेयर, प्रार्थना गरेर। यो स्टेटमेन्ट म फेरि तपाईँलाई पढ्छु। प्रार्थना प्रभुसँग कुरा गर्नु हो, बातचित गर्नु हो, प्रार्थना गर्नु भनेको परमेश्वरसँग घनिष्ठ र पूर्ण सम्बन्ध राख्नु हो। त्यो चाहिँ के हो है? कुञ्जी हो। परमेश्वरसँगको हाम्रो सम्बन्ध चाहिँ अटुट होस्, हाम्रो सम्बन्ध चाहिँ मजबुत होस्, हाम्रो सम्बन्ध चाहिँ गहिरो होस् परमेश्वरसँग भन्छौँ भने चाहिँ प्रार्थना गर्नुहोस्। Having an intimate prayer life help us to become more like Christ as we got to know Him in a very real and personal way. घनिष्ठ प्रार्थनाको जीवन बिताउनेले हामीलाई ख्रिस्ट जस्तै बन्न मद्दत गर्छ, किनकि हामी उहाँलाई धेरै वास्तविक र व्यक्तिगत तरिकाले चिन्न सक्छौँ। जब हामी प्रार्थनामा समय बिताउँछौँ नि, जीवन बिताउँछौँ नि, हामी ख्रिस्ट यीशु जस्तै बन्दै जान्छौँ। हाम्रो क्यारेक्टर चेन्ज हुँदै जान्छ, हाम्रो हृदय परिवर्तन हुँदै जान्छ, हाम्रा विचारहरू परिवर्तन हुँदै जान्छ, हाम्रो जीवनमा शुद्धता र पवित्रता आउन थाल्छ अनि हामी यीशु जस्तै चरित्रमा बदलिँदै जान्छौँ। यीशुको स्वरूपमा हामी बदलिँदै जान्छौँ। कसरी? घनिष्ठ प्रार्थनामा, जब हामी घनिष्ठतामा, जब प्रार्थनामा जीवन बिताउँछौँ भने। अनि prayer is a crucial to seeing all that God has planned for our life in coming life coming to pass. हाम्रो जीवनको लागि परमेश्वरले योजना बनाउनु भएको सबै कुराहरू भएको हेर्न चाहने हो भने प्रार्थना महत्त्वपूर्ण छ। हालेलुया। यो स्टेटमेन्ट भनेर म रोक्न गइराखेको छु। हाम्रो जीवनको लागि परमेश्वरका योजना पुरा होस् भन्ने तपाईँले र मैले चाहन्छौँ भने चाहिँ प्रार्थना गर्नु महत्त्वपूर्ण छ है। र God's best plan for our life will always involve taking a step of faith that require His supernatural provisions and strength to succeed. अब परमेश्वरको त्यो प्रोभिजन, परमेश्वरको के अरे, परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा पुरा हुनु चाहिँ कसरी? विश्वासको कदम चालेर। अनि तपाईँ र म जब विश्वासको कदम चाल्छौँ, प्रभुसँग समय बिताउँछौँ, त्यो चाहिँ हाम्रो त्यो स्टेप हो कि त्यो अलौकिक सामर्थ्यभित्र, त्यो शक्तिभित्र, त्यो स्ट्रेन्थभित्र, त्यो सामर्थ्यभित्र र त्यो सफलताभित्र जीवनमा हामी प्रवेश गर्ने कुञ्जी हो त्यो चाहिँ। अनि त्यो चाहिँ थ्रु प्रेयर। बाइबलले भन्छ prayer help us to tap into God's kingdom resource and power to help us to succeed in what He has called us to do in life. हाम्रो जीवनको लागि परमेश्वरको उत्तम योजनामा सधैँ विश्वासका कदमहरू चाल्नु समावेश हुनेछ, जसलाई सफल हुनको उहाँको अलौकिक प्रबन्धहरू र शक्ति चाहिन्छ। प्रार्थनाद्वारा चाहिँ हामी त्यो परमेश्वरको सुपरनेचरलभित्र पनि, अलौकिक सामर्थ्यभित्र पनि हामी प्रवेश गर्न सक्छौँ। अनि अब यो भनेर म रोक्न चाहन्छु ल। परमेश्वरसँग हाम्रो प्रत्येक जीवनको लागि एउटा अतीत योजना छ, जुन हामी क्रिस्ट कहाँमा आउने क्षणदेखि नै सुरु हुन्छ। हाम्रो जीवनको लागि उहाँको योजना हामीले कल्पना गर्न सक्ने भन्दा पनि धेरै महान छ। हेर्नुहोस् त, परमेश्वरको योजना चाहिँ तपाईँ र मेरो लागि चाहिँ कति महान छ। त्यो परमेश्वरको योजना तपाईँ र मेरो जीवनमा पुरा होस्। तपाईँले र मैले प्रभुलाई पाएको सुरुदेखि नै त्यो सुरु भयो तपाईँ र मेरो जीवनमा। अब त्यो पुरा गर्ने को हो? परमेश्वर हो। अनि परमेश्वरले तपाईँ र मेरो जीवनमा उहाँले चाहनुभएको कुरा पक्का पुरा गर्नुहुन्छ यीशुको नाममा। धन्यवाद होस् परमेश्वरलाई, परमेश्वरको महिमा होस्। र हामी सबैजना आफ्नो स्थानमा खडा हुनेछौँ। अब 2 मिनट छ, 2।